आसीन अतिथिज्यूहरूमा र यहाँ उपस्थित सम्पूर्ण ब्याङ्कर्सहरूमा चाहिँ मेरो तर्फबाट न्यानो अभिवादन दिन चाहन्छु। र यो ब्याङ्किङ सेक्टरसँग विगतमा पनि तिनचोटि हाम्रो चाहिँ सुपर सिक्स क्रिकेट टुर्नामेन्ट भएको थियो र बिचमा चाहिँ कोरोना कालले गर्दाखेरि 2-3 वर्षदेखि बन्द भएको र यो चाहिँ डिस होमले फेरि जमर्को कसेको कारणले गर्दाखेरि हामीलाई एउटा सम्पूर्ण ब्याङ्किङ सेक्टर एक ठाउँमा उभिएर चिनजान हामी कारोबार त गरि नै रहेको थियौँ, तर चाहिँ यसो भेला भइकन चाहिँ एउटा ग्यादरिङ डिस होमले दिएकोमा डिस होमलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पार्टिसिपेन्ट ब्याङ्कर्स र हाम्रा सहकारी संस्थालाई चाहिँ विजयको शुभकामना दिँदै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
मल्टिपर्पस बैंकका प्रबन्धक सुनिल कुमार गुप्ताज्यू,
सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू र भर्खरै 8वटा, पहिला पनि 3चोटि यो टुर्नामेन्ट भएको थियो, त्यसमा राजश्री प्रथम भएको थियो र कोरोनाकालले गर्दा बिचमा भएन। हिजो अस्ति उहाँ चिठी दिन आउनुभएछ सुभाष भाइ, मैले के हो बाबु टुर्नामेन्ट गर्छ, बडा खुसी लाग्यो। जस्तो अहिले म आँखा शिविर चलाउँदैछु, यो हुनुपर्ने हो। युवाहरूको जमातलाई हामीले पनि प्रोत्साहन दिनुपर्ने आवश्यक छ। र तपाईँहरू आज यो टुर्नामेन्टमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी तथा पत्रकार बन्धु, मिडियाकर्मीमा मेरो दिवाकालीन अभिवादन। हुन त अरू ठाउँ पनि क्रिकेटहरू गर्दैछ बस केटाहरू, जस्तो जिल्ला विकासमा गऱ्यो, अस्ति मेरै खेतमा पानी टङ्किनेर गरेको थियो, सहयोग माग्न आज पनि आएको थियो। अब नगरपालिकाबाट होइन, राजश्रीबाट मलाई आर्थिक सहयोग गरिदिनु भने आएको थियो। मैले बाबु आज त छुट्टी छ, आज भोलि त हुँदैन। हामी पहिला पनि सहयोग गरेका थियौँ, आज पनि सहयोग गर्न तयार छु र तर मर्यादित तरिकाले तपाईँहरू खेलमा सहभागी हुनुहोस्, मेरो यही शुभकामना छ। र विशेष डिस होम जो आतिथ्य गर्नुपर्छ उहाँलाई विशेष अतिथिजीलाई शुभकामना दिँदै र खेल राम्रोसँग होस् र यो खेलमा दर्शक वृन्दमा पनि म आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरू, यो उद्घाटन सत्र रिबन काटेर गरिने यो कार्यक्रम सुरुवात हाम्रो उद्घाटन प्रमुख अतिथि यस मलंगवा नगरपालिकाका मेयर साहब श्री नागेन्द्र प्रसाद यादवज्यूद्वारा।
दाजु तपाईँलाई बल खानुपर्ने छ है।
एकछिन अब हाम्रो विधिवत रूपमा राष्ट्रिय गान बजाइदिनु। धन्यवाद हाम्रा प्रमुख शङ्कर।